कति धेरै रोज हेर्नु न, एकै ठाउँमा झुप्प झुप्प फुलेको।
ताने।
यहाँ जुम गरेको अनि साथीहरू, हाम्रो अङ्कलकोमा फुल फुलिरहेको छ नि त, हेर्नु न, चरा पनि ठ्याक्कै। नानी बाबुहरू भन्नु।
नानी बाबुहरू बाई बाई, नानी बाबुहरू बाई बाई।
एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूको आफ्नै प्यारी सम्झिना सेवा फुल। सुरुमा त सबैजनालाई है, हेर्नु न, हाम्रोतिर पानी परेर यस्तो बर्बाद छ मौसम। अङ्कलले उता परबाट देखिराख्नु, उसको बाबाले हेर्नु यहीँ छ यहीँ छ भन्नुहुँदैछ क्या। यस्तो मौसम छ हेर्नु न। भ्लग स्टार्ट नगरिदिउँ भनेको, त्यही पनि चार दिन जानु पऱ्यो, अनि त्यही पनि गरिदिनु पऱ्यो भनेर स्टार्ट गरेको। यस्तो दामी हेर्नु न, चिसो न चिसो मौसम छ। यहाँ आइज यहाँ आइज भन्दै हेर्नुहुँदैछ, हेर्नु न, बोलाउनु हुँदैछ यहाँ। फेरि माछा थपिराख्नु भएको छ, देख्नु तिनवटा रहेछ। सुनाखरीको भिडियो बना न, म अङ्कलहरूको घरमा सुनाखरी फुलिरहेछ नि त, अनि सुनाखरीको भिडियो बना न यहाँ मेरो भन्दै हेर्नुहुँदैछ। एउटा सुनाखरीको भिडियो बनाइदिए भन्नुहुँदैछ नि त, यहाँ हेर्नु न, ऊ यहाँबाट
उ त यो त त्यहाँबाट त यहाँबाट त्यहाँबाट भन्दा ऊ त्यहाँबाट तान्छ हौ।
पाक्नु म बनाइदिन्छु।
उता यस्तो परेको छ नि त,
खै जुम हुन्छ नि त, यहाँ हेर्नु है, जुम भएको हेर्नु, यहाँ देख्नुभयो?
त्यति तानेछ।
यहाँ जुम गरेको अनि साथीहरू, हाम्रो अङ्कलकोमा फुल फुलिरहेको छ नि त, हेर्नु न, चरा पनि ठ्याक्कै आयो। माथि हेर्नु अङ्कल, ला चरा पनि गयो। अनि भिडियो बनाइदियो भन्नुहुँदैछ, अनि त्यही आज भिडियो बनाइदिएको।
ऊपर खिचडीमा पनि थियो बाबु, फेरि हो के?
के सुनाखरी
अँ, ऊ फुल जम्मै गरेको छु।
खै कहाँ? ए पर
ऊ त्यहाँदेखि कहाँ उतलै जानुपर्छ त्यो त। ऊ त्यो सिम्पल रोपेको छु, त्यहाँबाट सिधो पनि तान्छ, त्यहाँबाट मात्रै। त्यो नदेखेको भए कसरी तान्छ तान्छ।
यहाँ पनि, यहाँबाट यहाँ पनि फुलिरहेको रहेछ कि साथीहरू अङ्कलको। अनि यहाँ पनि देखाइदियो, खेर गइसक्यो, खेर गयो अब घर भन्ने रहेछ।
त्यो छर्नु हुन्छ नि कि।
भिडियो बनाउँदाखेरि हेर्नु न, पाक्नु म आउँछु दाइ। अब हाम्रो अङ्कलले चाहिँ साथीहरू लट्टे हेर्नु न, लट्टे अनि बोडीहरू रोपिराख्नु भएको छ। यहाँ उखुहरू छ, अरू के के रोप्नु भएको छ अरू?
मेरो अनि यहाँ माथि चाहिँ नि यो कोसी अरुण वारिपारीको चाहिँ नि मैले दानाको बिरुवा चाहिँ हालेको छु।
रुद्रासको?
अँ,
ए
ऊ त्यहाँ हेर्न तान्छ कि त्यो हेर त, बोटै तल छेउको त बेरी त यो यसपालि चाहिँ देख्छौ न।
यो भन्नुभएको साथीहरू रुद्रासको रोप्नु भएको अरे। त्यहाँबाट लिएर हाम्रो अङ्कलले दुई बोट, यहाँ एक बोट, यहाँ एक बोट छ साथीहरू।
अब यसपालि रोपेको चाहिँ अर्को साल मात्रै देख्छौ।
अनि अरू चाहिँ यो चाहिँ यो फर्स ऊ यसको होइन, इस्कुसको मुन्टा होइन अङ्कल, यो इस्कुसको मुन्टा हो नि भइरहेको रहेछ।
यसपालि लगाएको, यसपालि लगाएको। अँ,
खाने भइसकेको रहेछ त एक छाक इस्कुसको मुन्टा।
दुई तिन खेप टिपिसकेको, खसी पारिरहनु पर्छ नि त।
ए टिपिसक्नु भएको? के पार्नुपर्छ अरे अङ्कल?
तिन चार खेप खसी पार्नुपर्छ।
खसी पार्नुपर्छ अरे साथीहरू।
यो दानाको त म खसी पार्छु।
अनि हो
यो लट्टे चैतमा लगाएको, अब चाहिँ यो झरीले झऱ्यो थियो,
होइन, तर ऊ के अरे छाट्ने बेला भएको रहेछ यो लट्टे।
छान्नु पनि पर्छ। यो जेठमा मात्रै मकै चाहिँ म छर्छु।
होइन हौ, लट्टे चाहिँ छाट्ने बेला भएको रहेछ, छाटेर एक छाक खाने बेला भएको रहेछ।
यो त हिजो अस्ति भर्खर यो उल्की निस्केको मात्रै हो क्या।
त्यही त नि, त्यही त नि, छाट्ने बेला भएको रहेछ क्या यो लट्टेहरू।
यो 15-20 दिन, 15-20 दिनसम्म त अनि 15-20 दिन
हेर्नु नि साथीहरू, कम्ता धेर छैन, भिडियो पनि धेरै छैन। होइन हौ, ठुल्ठुलो त खानुपर्छ नि त।
अँ त्यो छान्नु एक झ्याङ मात्रै होला, हेर्न उता।
अङ्कल यहाँ हाई भन्नु, यसो हाई भन्नु त, हाई साथी नानी बाबुहरू भन्नु।
यो नानी बाबुहरू बाई बाई, बाबुहरू बाई बाई।
भन्नु न
हाम्रो धरानतिर त पानी परेको छ नानी हो, बाई बाई।
तपाईँहरूको बाई बाई नभनिहाल्नु न, तपाईँहरूकोतिर चाहिँ परेको छ कि छैन? हाम्रोतिर त हिजोबाट परिरहेछ भन्नु न।
तपाईँहरूकोतिर चाहिँ पानी परेको छैन, हाम्रोतिर चाहिँ परेको छ। यो अहिले बिहान त मलाई त तुर्लुमै नै बनाइहाल्यो
पानीले
पानीले, एकैछिन त्यहाँ बारीमा पो त तुर्लुमै पानी।
नगर्ने, त्यसरी त्यसरी गरिराख्नु पर्दैन, बोल्दा हुन्छ त्यत्तिकै। हो नि।
मलाई नि अघि साथीहरू पानीले चुम्लुङ मतलब भिजाइ गइनिकोमा कम्तो ठुलो पानी परेको थियो नि, जोरा पो परेको त पानी त हावाहुन्डरी चलेर होइन, पानी मात्रै पर्थ्यो त हुन्थ्यो नि, हावाहुन्डरी पनि चल्छ, उडाइदिन्छ जस्तो लाग्छ घर।
हुन्डरी चल्छ, असिना झर्छ।
तर अस्तिको जस्तो असिना चाहिँ झरेको छैन,
अब यो चैतको कति गते पुर्ने थियो त रामनवमी थाहा छ त तिमीहरूलाई?
खै थाहा छैन हौ।
हो, त्यो चैतको रामनवमीमा पनि झरी पर्नुपर्छ नि त। तर कति गते थियो त्यसको नै थाहा नै भएन के। पात्र पनि उहिलेको मसिनो।
मासतिर त झन् कम्ता ठुल्ठुलो पानी परेको छैन। यो उता साइडतिर भेलेटार साइडतिर त हेर्नु न साथीहरू कत्रो ठुल्ठुलो पानी परिरहेछ है।
भात मासु खानुपर्ने पो त मरेछ।
दुधवाला अङ्कल पनि आउनुभयो, दुध यहाँ बोटेहरूले राख्छ नि त।
ए चैते दसैँमा त भात मासु त ल।
साथीहरू आज हाम्रो बाउ पनि काममा गएन, पानी परेकोले हाम्रो बाउलाई नि आज जाडो भयो अरे, त्यही भएर काममा जानु भएन। यी त्यो रोलरहरू पनि बनाउनु हुँदैछ हाम्रो बाबाले। हाम्रो बाबाले रङको काम गर्नुहुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन होइन, ठेक्का लिनुहुन्छ क्या यस्तो ठुल्ठुलो गरेर। अनि अहिले आज पानी परेको छैन, त्यही भएर जानु भएन नि, रोलरहरू मिलाउनु हुँदैछ है। अब काम नभएपछि अब त्यही गर्नु पऱ्यो नि साथीहरू होइन। हाम्रो मम्मी चाहिँ यहाँ धन्दा गर्नुहुँदैछ, अघिबाट पानी पऱ्यो नरोकेर हेर्नु न यस्तो बर्बाद भइरहेछ हाम्रो। के गर्नु साथीहरू, गाह्रो छ। परेको बेला त साथीहरू हेर्नु न, एबिटीको पानी पनि यसरी आइरहेको छ हाम्रोतिर त। पानी नपरेको बेला चाहिँ फेरि थोप्पो चुइँदैन। बट हाम्रो हेर्नु न एबिटीको तर धमिलो आइरहेछ। मम्मीले लुगा धुन आँट्नु भएको छ। यहाँ चाहिँ हाम्रो सुँगुर चारो पाक्दैछ सुँगुरलाई, यो दुइटालाई खाँदै खाँदैन हेर्नु न, त्यो खाए पनि त्यो खुट्टाहरू लाएर हो।
यो सुँगुर, यो कालो सुँगुर मिठा रहेछ है। यो ठुलो अर्को पनि मिठा छ। यत्रो दाना मलर चारो लगाएको के खोज्छ खोज्छ। फक्ला फुक्लो फलाफुलो खाने नुनहरू लगाइदिएको।
चुलामा उयो हुँदैछ हाम्रो बाबाले। त्यो अस्ति नै यो माथिको चाहिँ किनीमा बनाएको उयो हो कि साथीहरू, नेक्स्ट टाइम किनीमा बनाउँदाखेरि चाहिन्छ क्या। तपाईँहरूले पुरानो भ्लगमा हेर्नु कि किनीमा बनाएको भ्लगहरू छ। यति मिठो भएको थियो साथीहरू किनीमा हाम्रो। के कराएको ए तातो तातो जाडो हुन्छ नि त यिनीहरूलाई।
स्वेटर हेर न, अहिले लगाएको स्वेटर फुकाली यहाँ राखिहालेछ।
हिजो भर्खर लगाएको हौ।
अनि के जब अनि मैले थोपार्नु थालेँ अनि थोपार्छ फेरि।
रियालिटीमा यस्तो हुनेछ साथीहरू हाम्रो। तपाईँहरूले भिडियोमा चाहिँ त्यस्तो देख्नुभएको कि अनि यहाँ आमा देख्नुभएको कि मेरो साथीहरूले के भन्छ थाहा छ, तेरो आमा त कति उयो केही बोल्दैन, कस्तो मतलब त्यस्तो मतलब सोझी जस्तो देखिन्छ। रियालिटीमा तिमीहरूलाई थाहै छैन मेरो आमा कस्तो। हाम्रो बाबा कति मेहनती हुनुहुन्छ हेर्नु, काम जाँदा पनि हाम्रो बाबाले घरको काम कति गर्नुहुन्छ हेर्नु साथीहरू। कति मेहनती हुनुहुन्छ हाम्रो बाउ, काम यसरी गर्नुहुन्छ हेर्नु साथीहरू, मल निकालेर यसरी हेर्नु, मलहरू गरेर। यहाँ हाम्रो थोती हेर न, हाँसेको हेर न त्यहाँ, सही त हो नि होइन बाबा? हेर न हाँस्छ यो मम्मी, सही कुरा हुँदा पनि यसरी काम गर्नुहुन्छ हेर्नु। देख्नुभयो नि, यहाँ मल निकाल्नुभयो, यहाँ विष्णु विष्णु मल निकाल्नुभयो यता यताबाट है, अनि चारो बनाउनु भयो अघि देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि यहाँ हेर्नु न अहिले यसरी उयो मलहरू अनि मल निकालेर यहाँ यो सबै हाम्रै बाबाले रोप्नु भएको है साथीहरू, यो फर्सीहरू, यो तरुलहरू है सब हाम्रो बाबाले रोप्नु भएको। यो चाहिँ धरानको मौसम हेर्नु न, अघि भर्खर त्यत्रो पानी परेको होइन, मुसलाधार पानी पऱ्यो होइन, अहिले हेर्नु न घाम लागिरहेछ हौ। म त अचम्म लाग्छ धरानको मौसम त। हरू यहाँ उहाँ पर कि त्यो बदलतिर, ए बदलमा रोपेको थियौँ कि हामीले लसुन, अनि बाबाले रोप्नु भएको थियो नि त, अनि कति फलेको थिएन, लास्टमा उखालिदिनु भएछ। हेर्नु न यत्रो यत्रो फुले फलेछ, हेर्नु न कति क्युटी क्युटी पाइ उयो फलेछ। यी धुक्को धुक्कै हुनुहुन्छ बिहानबाट हेर्नु न। छाडा होइन, यहाँ हेर म छोती त्यहाँ काम गरेकोलाई जिस्काउँछ हाम्रो। हेर्नु न साथीहरू, हाम्रो यो प्रकार क्या यो साथीहरू झरेको अहिले यत्तिकै फलिरहेको थियो नि त हाम्रोमा। यी हेर्नु न यहाँ माथितिर कम्ता धेर छैन, त्यो माथि माथि फेरि फलेको छ है, सब झरेर। अब पानी अघि घाम लागेको।
स्वेटर मात्रै कालो हुनु पर्ने, टमाटर पनि कालो।
त्यो भनेको आफ्नो टेक्निक हो नि त। घाम लागेर हेर्नु साथीहरू, धरानको मौसमलाई जित्नु सक्दैन कसैले। हाम्रो बाबा चाहिँ यहाँ टमाटर टिप्नु हुँदैछ साथीहरू, यहाँ हेर्नु न, टमाटर टिप्नु हुँदैछ। देखाउँछु पक्नु तपाईँहरूलाई हाम्रो सानो करेसिया बारी। यहाँ हाम्रो बाबा यहाँ टमाटर टिप्नु हुँदैछ। यो टमाटर चाहिँ तर मम्मीले रोपेको है।
तेरो मम्मीले रोप्छ नि, तेरो मम्मीले रोपेको सबै मरिगयो। सबै फेरि गोरीको बाउले दिएको, बाउले यता साइडमा रोपेको नि।
यहाँ हाम्रो फुलबारी छ नि त, सानो फुलबारी। सुनखारी भए तिमी गीत छ नि साथी, मलाई गीतै आउँदैन त। सुनखारी भए। साथीहरू, यति भएछ हाम्रो टमाटर। हाम्रो
यसले नधुने, यो लुगा धुने।
चाहनुहुन्छ बाबा?
म केही भन्न चाहदिनँ।
केही नभन्नु नि, ठिक छ। लु फोहोरको गाडी आयो, आऊ त, ढोका खोला। ए ल आऊ, लु आऊ। खै तिम्रो फोहोर चाहिँ? फोहोर खै तिम्रो?
दुईटा बोरा।
ए हो र, मात्रै पो निस्किन्छ त।
फोहोर अरे निस्किनु पाएन त अनि, निस्किनु पाउँदैन, जेलमा राख्छ मम्मीले नि।
होइन, बस्नुपर्छ। लु आऊ झर।
फोहोर अरे।
बिस्तारै।
को बेला छ निर्माण।
के आयो भोटे? फोहोर आयो। यता हेर त, यहाँ हेर, हाई गल आयो भन्दैछ। यता मलाई हेरेर के, मलाई हेर न। ल लजाएको हो, लजाएको हो तिमी? यता हेरेर, मलाई हेरेर चाहिँ भन न। को आयो? दिदी हो। साथीहरू, अब चाहिँ अघि त पानी परेर बिहान, अहिले त मौसम सब खुलिरहेछ। दिदी आउनुभयो? आउनुहुँदैछ, आउनुहुँदैछ। आऊ आऊ। ए चप्ली लाएन? चप्ली लाउनु भन नि त दिदीलाई, चप्ली लगाऊ भन्नु दिदीलाई। चप्ली छैन अरे दिदीको नि त।
चप्पल मुसाले खाएको।
के हो? तिम्रो नाम के हो?
इसिका।
तिमी कहाँ बस्छौ?
धरान 15मा।
धरान 15 कता? ए सुन हो? कसले लगाइदिनु भएको?
मेरो मम्मीले।
ए तिम्रो पनि सुन? ए ल। ए अर्कोपट्टि छैन नि त, एउटापट्टि मात्रै छ तिम्रो सुन। इसिकाको दुईपट्टि छ, तिम्रो एकपट्टि छ। अँ देखेँ तिम्रो पनि सुन। अँ तिम्रो सुन, उसको पनि घाँटीमा पनि सुन छ। हेर अरे, हेर्देऊ अरे तिम्रो उसको भाइको सुन देखो अरे। अँ देखो दिदीले। Bye bye Nirman, bye bye. साथीहरू खाना बनाउँदैछु नि त, मतलब खाना है। अनि अहिले चाहिँ सब्जी बनाउँदैछु, मासु बनाउँदैछु साथीहरू। अब साथीहरू मासु बनाउँदैछु है। अनि साथीहरू, धरानको मौसम यस्तो उयो यस्तो पानी मौसम बिग्रेको छ साथीहरू। अहिले छिनमा घाम लाग्छ, छिनमा पानी, हिजोबाट त्यस्तै भएको भएकै छ साथीहरू।
साथीहरू हेर्नु न, हाम्रोतिर पानी पर्ने स्टार्ट भइसकेको छ। अब बेला न कोही बेलाको। हाम्रो मम्मी यता हेर्नु त मम्मी, यहाँ हेर्नु त। त्योहरू कति धेरै रोज हेर्नु न, एकै ठाउँमा झुप्पा झुप्पा फुलेको, कति राम्रो।
पानी आएर धन्दा गर्नु दिँदैन।
त्यो पनि हो, हाम्रो साथीहरू बाहिर गर्नुपर्छ न धन्दा, पानी आयो भने फेरि गिज्दै हुन्छ क्या साथीहरू, धन्दा गर्नै पाइँदैन। पानी पो सिमसिम पर्न थालिसक्यो। हाम्रो बुवा चाहिँ भर्खर कामबाट आएर के अरे हात धुनुहुँदैछ। मुसा कत्रो ठुलो छ हौ साथीहरू, यति खनेर हाम्रो है यता बारी साइड तरुलहरू रोपेको छौँ नि त, यस्तो उता साइडमा खनेर यति यति माटो उयो गरेको छ हौ साथीहरू। त्यही भएर हाम्रो बाबाले चाहिँ मुसाको दबाई लाउनु भएको थियो कि, मुसा चाहिँ पर्नु चाहिँ परेन, केही परेन। फेरि त्यही पनि बाबाले अर्को ठाउँ राख्नु भएको छ। पख्नु अझै यहाँ हेर्नु, यो साइड यता पनि मुसाले सब खनेको क्या, त्यही भएर मुसाको दबाई राखेको। उता हाम्रो बाबाले हेर्नुहुँदैछ, सब मुसाले खनेर कम्ता चुली चुली बनाएको थियो।
त्यो एउटा कहाँ चाहिँ राख्नुपर्ने छ।
छोडिदिनु। साथीहरू माथिको चाहिँ सुकिसकेछ, तलको फुल छ।
लु भात पक्छ।
खाना खाऊँ भन्दैछ हाम्रो घरमा। ए बाई बाई साथीहरू, म भिडियो अब यहीँ इन्ड गर्छु। लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.